अब मेरो हेल्थ मैले चाहे जस्तै हुन थालेको छ। अब म आगामी सोमबार काठमाडौँ आइपुग्दैछु। यो बीचमा नेपालको राजनीति ठुलो उथलपुथलबाट अगाडि बढेको छ र स्वयं हाम्रो गौरवमय पार्टी नेकपा एमालेमा ठुलो उथलपुथल, विभाजन, विद्रोहको प्रक्रिया अगाडि बढेको छ। कमरेडहरू, अहिले हामीहरू एउटा नयाँ पार्टी निर्माण गर्ने ठुलो अभियानमा अगाडि बढ्दैछौँ। हाम्रो पार्टीको नौ राष्ट्रिय महाधिवेशन जति बेला सम्पन्न भयो, त्यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको सही विश्लेषण गर्नुको साथसाथै नेपाली क्रान्ति एउटा नयाँ उचाइमा आइपुगेको, जनवादी क्रान्ति सम्पन्न भएको, नेपाली समाज पुँजीवादी समाजमा रूपान्तरण भएको र अब समाजवादको बाटोतर्फ समाजवादका आधारहरू निर्माण गर्दै अगाडि बढ्नुपर्ने कुरा नौ महाधिवेशनले टिटानी साथ निर्णय गरेको थियो। तर नौ महाधिवेशनबाट निर्वाचित केपी ओलीको नेतृत्व जुन रह्यो, त्यो नेतृत्वले डे वानदेखि नै पार्टीका कार्यदिशा, नीति, सिद्धान्त, विधि विधान, कार्यक्रम र निर्वाचन घोषणापत्रलाई ठाडै उल्लङ्घन गर्ने काम गर्यो र त्यसले दक्षिणपन्थी अवसरवादको बाटो लियो, त्यसले गुटवादिताको बाटो लियो, त्यसले अहङ्कारवादको बाटो लियो र त्यसले व्यक्तिवादको बाटो लियो। यी चारवटा अत्यन्त घिनौना अवसरवादका रूपहरू हुन्। त्यो अवसरवादले निरन्तर हाम्रो पार्टी नेतृत्वलाई गाँच्दै लग्यो र हाम्रो पार्टीको वैचारिक विकास, राजनीतिक विकास, साङ्गठनिक विकास, सैद्धान्तिक विकास, कार्यशैलीगत विकास सम्पूर्ण रूपले ठप्प हुन गयो। पार्टीभित्र बाढीको पानी पसे झैँ बुर्जुवा विचारहरू व्यापक रूपले प्रवेश गर्न थाले। पार्टी नेतृत्वमा भएको दक्षिणपन्थी रूपान्तरणले पार्टी व्यापी रूपमा गुटबन्दीलाई व्यापक बनाउँदै लग्यो, व्यक्ति स्वार्थलाई व्यापक बनाउँदै लग्यो, बुर्जुवा कार्यशैली फैलिँदै गयो। त्यसले गर्दा नेकपा एमालेको अग्रगति, प्रगति, समृद्धि, विस्तार ठप्प हुन गयो। पार्टी सदस्यता विस्तार ठप्प, सङ्गठनात्मक विस्तार ठप्प, जनवर्गीय सङ्गठनहरूको निर्माण र विकास ठप्प, सबैतिर विभाजनका रेखाहरू कोरिँदै गए। हाम्रा सामु जति बेला पछिल्लो निर्वाचन सम्पन्न भएको थियो, हामीले करिब 2/3 बहुमत प्राप्त गरेका थियौँ र हामी समाजवादको बाटोतर्फ समाजवादका आधारहरू निर्माण गर्दै अगाडि बढ्ने एउटा उज्जवल सम्भावनाका सामु थियौँ। आज त्यही दक्षिणपन्थी नेतृत्वले गर्दा त्यो सम्भावना समाप्त भएको छ। हामीले फेरि मेहनत गरेर मात्रै त्यो सम्भावनाको ढोका फेरि खोल्न सक्नेछौँ। हामीले एकीकृत पार्टी बनाइसकेका थियौँ। जस्तो सुकै प्रक्रियाबाट भए पनि दुईटा पार्टीहरू एकताबद्ध भइसकेका थिए। आज त्यो एकता भत्ताभुङ्ग लथालिङ्ग भएको छ। त्यही अवसरवादी नेतृत्वको कारणले नै हो। कमरेडहरू, हामीले अब 2/3 बहुमत प्राप्त गरेको संसद निर्माण गरेका थियौँ। हामीले चाहेका जस्ता सुकै कानुनहरू र नीतिहरू, कार्यक्रमहरू त्यहाँबाट पारित गर्न सक्थ्यौँ। तर 40 महिनासम्म, 41 महिनासम्म शासन गर्दा केपी ओलीले पार्टीलाई पुरै लत्याएर आफ्ना व्यक्तिगत हाल हुकुमहरू चलाउने मनपरी तन्त्र चलाउने काम गरे। सरकारका नीति र कार्यक्रमहरू आए, यी कसरी आए नेकपा एमालेलाई थाहा पत्तो भएन। सरकारको तर्फबाट बजेट ल्याइयो, कसरी आयो त्यो बजेट पार्टीलाई थाहा पत्तो भएन। हाम्रो घोषणापत्रले एउटा कुरा भन्यो, पूर्व जानुपर्छ भन्यो, केपी ओलीले पार्टीलाई पश्चिमतिर हिँडाए। हाम्रो पार्टीले समाजवादतर्फ जानुपर्छ भन्यो, उनले घिनौना दलाल पुँजीवादको घेराभित्र पार्टीलाई चक्कर काट्दै लगे। यसले गर्दाखेरि हाम्रो पार्टीको विकास अवरुद्ध भयो। कमरेडहरू, यो अवरोधपछि हामीले पार्टीलाई पुनर्गठन गर्ने पहल कदमी लियौँ। 5000 कार्यकर्ताहरू भेला गरेर हामी पार्टीलाई पुनर्गठन गर्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गर्यौँ। त्यो प्रतिबद्धता जाहेर गर्ने धेरै नेताहरू हुनुहुन्थ्यो, जसमध्ये केही नेताहरू जसलाई हामीले दोस्रो पुस्ता भन्थ्यौँ, ती दोस्रो पुस्ताका साथीहरू अहिले कुन ठाउँमा पुग्नु भएको छ यसको पनि विश्लेषण गर्नुपर्ने हुन्छ। आज हामीहरू जुन ठाउँमा आइपुगेका छौँ, यो दक्षिणपन्थी अवसरवादका विरुद्ध विद्रोहको टाइम हो। यो हामी विद्रोहमा छौँ। विद्रोह भनेको पार्टी विभाजन होइन, पार्टीको विनाश होइन। कमरेडहरू, खास खास बेलामा ठुल्ठुला विद्रोहहरू हुने गरेका छन्। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन विद्रोहको एउटा इतिहास पनि हो। मार्क्सले पहिला प्रथम इन्टरनेसनल बनाउनु भयो, तर त्यो अवसरवादले कब्जा गर्यो। मार्क्सका घोषणापत्र, मार्क्स र एङ्गल्सले बनाएका घोषणापत्र लागू गर्न त्यसले दिएन, जसले गर्दा मार्क्स आफैले विद्रोह गरेर फर्स्ट इन्टरनेसनल विघटन गर्नु पर्यो। त्यो एउटा विद्रोह थियो। त्यो विद्रोहपछि के कम्युनिस्ट आन्दोलन ध्वस्त भयो? भएन। मार्क्सवाद झन्झन व्यापक रूपले फैलिएर गयो। मार्क्सवादको वैज्ञानिकताले धेरैले चिन्न मौका पाए। कम्युनिस्ट घोषणापत्र सयौं भाषाहरूमा उल्था भयो र झन् बढी फैलिएर गयो। त्यसपछि एङ्गेल्सले सेकेन्ड इन्टरनेसनल बनाउनु हो। यिनीहरू अलि रूपान्तरित थिए, तर अवसरवादबाट मुक्त थिएनन्। जब लेनिनको पाला आयो, लेनिनले रुसमा त्यति बेलाको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति हेरेर रुस एक्लै एउटा देशमा क्रान्ति सम्भव हुन सक्छ, एउटा देशमा पनि समाजवाद निर्माण गर्न सकिन्छ, हामीले साम्राज्यवादका यो अन्तर्विरोधहरूको सबभन्दा कमजोर कडीबाट क्रान्तिको थालनी गर्नुपर्छ, यो प्रिन्सिपल अगाडि सार्नुभयो। यो सर्वथा मार्क्सवादी प्रिन्सिपल थियो, तर सेकेन्ड इन्टरनेसनलका अवसरवादी नेताहरूले लेनिनलाई उल्टै कारवाही गर्न खोजे। उनीहरूले ती कुराहरू अगाडि बढ्न दिएनन्। त्यसले गर्दा लेनिनले विद्रोह गर्नु पर्यो। दोस्रो इन्टरनेसनलमा विद्रोह भयो। त्यो विद्रोह हो र दोस्रो इन्टरनेसनल विघटित भयो। कमरेडहरू, रुसमा क्रान्ति सम्पन्न भयो। अक्टोबर समाजवादी क्रान्तिले सिङ्गो विश्वमा नयाँ क्रान्तिको प्रवाह जन्मायो। कम्युनिस्ट आन्दोलन विश्वव्यापी रूपमा फैलियो। सोभियत सङ्घको स्थापनामा अक्टोबर क्रान्तिमा गर्जिएका तोपका गडगडाहटले सिङ्गो विश्वलाई एकपटक थर्कमान बनाइदियो र कम्युनिस्ट आन्दोलन झन् बढी फैलिएर गयो। त्यसैले विद्रोह भनेको विनाश होइन, विद्रोह भनेको न्यायपूर्ण हुन्छ। गलत कुराका विरुद्ध, अवसरवादका विरुद्ध, प्रतिक्रियावादका विरुद्ध विद्रोह जहिले पनि न्यायपूर्ण हुन्छ। हामी झापा विद्रोह भन्छौँ, त्यो पनि त्यति बेलाको झापा जिल्ला कमिटीले त्यति बेलाको नेकपाका विरुद्ध गरेको एउटा विद्रोह थियो। त्यो विद्रोहका सकारात्मक पक्षहरू महत्त्वपूर्ण छन्। त्यो विनाश थिएन। त्यो झिल्कोले नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढ्न प्रेरित गर्यो कमरेडहरू। ठिक त्यसरी नै नवौँ महाधिवेशनपछि नेतृत्व कब्जामा बसेको केपी ओलीका विरुद्ध आज हामी विद्रोहको बिन्दुमा आइपुगेका छौँ।
हाम्रो देशकै इतिहासलाई हेर्ने हो भने दरभङ्गा प्लेनम केशरजङ रायमाझीको दक्षिणपन्थी अवसरवादका विरुद्धको विद्रोह थियो। त्यो विद्रोहले पार्टी निर्माण गर्नुको लागि एउटा नयाँ परिस्थिति निर्माण गर्यो। तर सही वैचारिक क्रान्तिकारी दिशा जबसम्म विकसित भएन त्यस बेलासम्म पार्टी पुनर्गठन र एकीकरणको दिशामा अगाडि बढ्न सकेन। 21 सालबाट विभाजन भएको पार्टी 32 सालबाट मात्रै वास्तविक पुनर्गठनको दिशामा अगाडि बढ्न सक्यो। पुरानो नेतृत्वले पार्टीलाई पुनर्गठनको दिशामा ल्याउन सकेन। यद्यपि कमरेड पुष्पलालले, कमरेड मनमोहन अधिकारीले त्यो बीचमा विभिन्न ढङ्गले एकताका प्रयत्नहरू गर्नुभयो, मोहन विक्रमले पनि गर्नुभयो, तर यी एकता प्रयत्नहरू पर्याप्त हुन सकेनन्। 32 सालमा हामीले सुरुवात गरेको कोअर्डिनेसन केन्द्र निर्माण गर्ने कामबाट जुन ढङ्गले एउटा नयाँ विद्रोही समूह जन्मियो, त्यसपछि त्यसले क्रमशः सही वैचारिक क्रान्तिकारी दिशाको विकास गर्यो। त्यो सही वैचारिक क्रान्तिकारी दिशाका वरिपरि हामी गोलबन्द हुँदै जाने क्रममा नै, कम्युनिस्टहरूलाई गोलबन्द गर्दै जाने क्रममा नै हामीले नेकपा माले निर्माण गर्यौँ, नेकपा एमाले निर्माण गर्यौँ, त्यसलाई नेकपाको उचाइसम्म हामीले पुर्यायौँ। कमरेडहरू, अहिले हाम्रो पार्टीको अग्रगतिलाई जुन ढङ्गले रोकिएको छ त्यसका विरुद्ध अहिले हामी विद्रोहको बिन्दुमा आइपुगेका छौँ। यो विद्रोह हो, यो सिर्जनाको निम्ति विद्रोह हो, यो नवनिर्माणको लागि विद्रोह हो, यो नयाँ पार्टी निर्माण गर्नको लागि विद्रोह हो। तर हामीले करेक्ट वैचारिक र राजनीतिक कार्यदिशा लिनुपर्छ। प्राविधिक कुराले विद्रोह अगाडि बढ्दैन। यस्तो विद्रोह भइरहेको बेलामा दक्षिणपन्थी अवसरवाद विभिन्न किसिमका जालझेल षड्यन्त्र गरिरहेको हुन्छ भने क्रान्तिकारी मार्क्सवाद विद्रोहको झन्डा लिएर अगाडि बढिरहेको हुन्छ। यस्तो बेलामा कहिलेकाहीँ मध्यपन्थी दृष्टिकोण र चिन्तनहरू जन्मिने गर्छन्। हाम्रो पार्टीको स्थायी कमिटीका धेरै सदस्यहरूलाई मध्यपन्थले निकै नराम्ररी अल्झायो। तर मध्यपन्थ भनेको पनि अवसरवादकै एउटा रूप हो। त्यसले अन्तिम विश्लेषणमा दक्षिणपन्थलाई सघाउँछ, तर मध्यपन्थको आयु कहिल्यै पनि लामो हुँदैन। त्यसको आयु छोटो हुन्छ, अल्पायु हुन्छ, चाँडै नै त्यसले आफ्नो परिणाम देखाउँछ। हाम्रो केन्द्रमा त्यसरी नै मध्यपन्थी जन्मियो र मध्यपन्थको करिब करिब अन्त्य भयो। तर तल्ला पङ्क्तिमा अब तपाईँ हामी देख्नेछौँ, चाहे त्यो प्रान्तमा होस्, राज्यमा हो, प्रदेशमा होस् वा जिल्लामा होस्, मध्यपन्थका विभिन्न बिउहरू देखा पर्नेछन्। हामीले दक्षिणपन्थी अवसरवादमाथि जति गहिरेर हमला गर्नेछौँ, जति गहिरेर त्यसलाई भण्डाफोड गर्नेछौँ, त्यसलाई जति गहिरेर हामी वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक, कार्यशैलीगत र दार्शनिक रूपले समेत जति व्यापक भण्डाफोड गर्नेछौँ, हामी त्यति नै क्रान्तिकारी मार्क्सवादलाई विकास गर्नेछौँ। कमरेडहरू, कहिलेकाहीँ मिरेकल हुन्छ, वर्ष दिन नपुग्दै एउटा विशाल पार्टीले आकार लिन सक्छ, तर हामीसँग त्यो सशक्त वैचारिक र राजनीतिक प्रवाह सिर्जना गर्ने, आदि बेरी सिर्जना गर्ने हामीसँग त्यो स्पिरिट हुनुपर्छ, हामीसँग त्यो एकता हुनुपर्छ, हामीसँग त्यो कलेक्टिभनेस हुनुपर्छ। त्यस्तो भयो भने हामीले ठुलो परिवर्तनको एउटा आँधी हुरीलाई पर्खिरहेको अवस्था महसुस गर्न सक्छौँ। आम कार्यकर्ताहरू केपी ओलीको दमन चक्रबाट, दक्षिणपन्थी अवसरवादबाट अत्यन्त पीडित छन्। उनीहरूले बिर्सेका छैनन्, तर एकता देखि भन्दै आएको छु, प्राविधिक एकताले पार्टी एकता सम्भव हुँदैन। हामीले वैचारिक एकता, राजनीतिक एकता, सैद्धान्तिक एकता कायम गरेपछि मात्रै सङ्गठनात्मक एकता कायम हुन सक्छ। पार्टीको वैचारिक राजनीतिक कार्यदिशा नै निर्णायक कुरा हो, त्यसैले नै सम्पूर्ण कुराहरूको निर्णय गर्छ। त्यसैले चन्द्रागिरीमा आज तपाईँहरू बसिरहनु भएको छ, केही डकुमेन्टहरू पनि बनाइरहनु भएको छ। सबभन्दा पहिला हामी पार्टी दर्ता गरौँ। यो पार्टी दर्ता गर्नुको साथसाथै अब यो पार्टीका कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम सबै कुराहरूलाई हामीले एकदमै अपडेट गरेर लानुपर्छ। हामीले जनवादी क्रान्ति पुरा गरिसक्यौँ। अब जबजको युग सिद्धियो, जब अबको अवस्थामा पुँजीवादी सिद्धान्त हो, त्यसलाई कसैले पनि अनुसरण गर्न सकेन। जो समाजवादतर्फ जान चाहन्छौँ, अब हाम्रो प्रष्ट कार्यक्रम भनेको समाजवादमा रूपान्तरणको कार्यक्रम हो। युग अनुसारको बोली हामीले बोल्न सिक्नुपर्छ। युग अनुसारको कार्यक्रम हामीले निर्धारण गरेर जान सक्नुपर्छ। त्यो हिसाबले हाम्रा दस्तावेजहरूलाई पुरै अपडेट गर्ने काममा तपाईँ हामी लाग्नुपर्छ। चाँडोभन्दा चाँडो एउटा प्रकाशनको आयोजना गरौँ। हाम्रो एउटा चाहिँ मुखपत्र चाहियो, त्यो मुखपत्र रेगुलर हामीले छाप्नुपर्छ। केपी ओलीको खण्डनमा सर्वोच्च अदालतले गरेको पछिल्लो फैसला जुन छ, त्यो पछिल्लो फैसलालाई एउटा पुस्तिकाको रूपमा छपाएर राष्ट्रव्यापी, आवश्यक परे अन्तर्राष्ट्रिय प्रवासी नेपालीहरूको बीचमा पनि पुग्ने गरी हामीले छपाउनुपर्छ। सम्बन्धित निकायलाई छाप भन् कुरा हुँदैन। त्यसो भयो भने सबै निकायमा, तल्ला स्थानीय निकायहरूमा पनि त्यसलाई पठन पाठन गर्न प्रत्येक वार्डसम्म हामी पुर्याउन सक्छौँ। र हामीले अगाडि सारेको पत्रले त्यो ढङ्गले एउटा वैचारिक एउटा फड्को मार्ने ठाउँमा हुनुहुन्छ। हामीले लिपफ्रग गरेर पार्टीलाई उन्नत स्तरमा उठाएर अगाडि बढ्नुपर्ने हुन्छ। अहिले म धेरै लामो कुरा गर्न चाहन्न। म अब सोमबारसम्ममा यहीँ नै आइपुग्छु र त्यसपछि विस्तारपूर्वक कुराकानी गरौँला। तपाईँहरू सबैलाई मेरो हार्दिक अभिवादन, सफलताको लागि शुभकामना। हामी पहिले भन्दा धेरै घनिष्ठ रूपले एकताबद्ध भएर, एक हिका भएर, अनुशासित भएर सामूहिक निर्णयका आधारमा अगाडि बढ्ने अभ्यासलाई अगाडि बढाउनुपर्छ, ताकि नेकपा एमाले भित्र भ्रममा अल्झिएर बसेका हजारौं लाखौं साथीहरूलाई हामीले सही बाटोमा ल्याउन सकौँ र एउटा क्रान्तिकारी केन्द्रको रूपमा हामीले यो एकीकृत समाजवादी पार्टीलाई हामीले स्थापित गरेर जान सक्नुपर्छ। हाम्रा सामु ठुलो चुनौती छ, तर हाम्रा सामु विराट सम्भावना पनि छ। त्यो सम्भावनालाई ध्यानमा राखेर हामीहरू अगाडि बढौँ। हाम्रो सफलता मलाई लाग्छ सुनिश्चित छ। बाटो सजिलो छैन, बाटो कठिनाइपूर्ण छ, काँडाहरू छन्, भिरपाखाहरू छन्, तर हामी सधैँ भिरपाखाहरूमै जन्मेर हुर्केका मान्छेहरू हौँ। त्यसले हामीलाई कतै पनि चुनौती खडा गर्दैन। हामी एकताबद्ध भएर अगाडि बढौँ। अहिले म अस्पतालको शैय्याबाट यति नै कुरा भन्न चाहन्छु। सबै कमरेडहरूलाई क्रान्तिकारी अभिवादन, लाल सलाम।